वातावरण बनाउनु भयो कि मिलाएर बर्दिवास नगरपालिकाभित्र हाम्रो नापीको संस्थाहरू पठाइदिनु भएकोमा विशेष धन्यवाद उहाँलाई दिन चाहन्छु। र साथै म धन्यवाद हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष प्रहलाद कुमार छेत्रीज्यूलाई पनि दिन चाहन्छु। नगरपालिका, राजनीतिक दल, सम्पूर्ण नगरवासी, यो अभियानमा लाग्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँको टिभी मार्फत भएर यहाँले जुन च्यानलबाट मलाई सोधिरहनु भएको छ, यहाँको च्यानलबाट म सम्पूर्ण नगरवासीलाई बधाई पनि दिन चाहन्छु सबैलाई। यति भन्दै तपाईँको बर्दिवास नगरपालिका आज धेरै नै हर्षित भएको छ। बर्दिवास नगरपालिकाभित्र भएका जति पनि बासिन्दाहरू छन् धेरै हर्षविभोर भएका छन्, किनभने विगतको हामीले जहिलेदेखि नापि कार्यालय छ जलेश्वरमा त्यो दिनदेखिको दुःख अब सम्पूर्ण रूपमा हटेको छ। त्यो दुःख सानो अब आफ्नो घरायसी काममा किता कार्ड गर्न जानु पर्यो, गयो अमिला गएर अलिकति नदिकन काम नहुने, नक्सा लिन गयो नक्सा प्रिन्ट गर्नलाई पैसा नदिकन काम नहुने, पैसा दिएर पनि त्यो दिन काम भएर फर्केर आउन सक्ने सम्भव थिएन। अब बर्दिवास नगरपालिकाभित्र आइसकेपछि यहाँ हाम्रो नापि कार्यालय स्वयं स्थापना भइसकेपछि हामीले सुलभ र सर्व र सुलभ तरिकाले हामीले सेवा पाउनेछौँ, सम्पूर्ण नगरवासीलाई सेवा पाउनुहुनेछ भनेर म।
र आज चाहिँ नि यो के टिभी रे पत्रकारज्यू मेरो प्रदेश टिभीका भाइलाई र यो समसामयिक विषयमा प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आज बर्दिवास यति हर्षित यति खुसित भएको छ, जति पनि दुःख पीडा थिए विगतका सबै बिर्सेर एउटा बर्दिवासको पिलो निचरिएको छ। यसमा चाहिँ पहल गर्नुहुने बर्दिवास आज जित बर्दिवासको भएको छ। खास गरी यसमा पहल गर्नुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसपछि उद्योग वाणिज्य सङ्घका सम्पूर्ण टिम, बर्दिवास सम्पूर्णवासी, नगरपालिका, वडा कार्यालय, सम्पूर्ण पत्रकार भाइहरूले पनि त्यत्तिकै पहल गर्नुभएको थियो, त्यत्तिकै लेखिरहनु भएको थियो। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन्छु। र अब आउने दिनहरूमा यसलाई चाहिँ नि जलेश्वर जस्तो नहोस्, राम्रोसँग नापि कार्यालय सञ्चालन होस्, हामी सबैको शुभकामना। हामी नापि कार्यालयलाई पनि हामी गएर सुझाव दिन्छौँ। हामी सम्पूर्ण आज बर्दिवासवादीको जित भएको छ। यति भन्दै यस हाम्रो टिभी चलाउने भाइलाई पनि धेरै धेरै, यहाँले पनि धेरै चाहिँ नि यस विषयमा कलम चलाउनु भएको थियो, अरू पत्रकार साथीहरूले कलम चलाउनु भएको थियो, पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ नि अब आउने उसमा चाहिँ नि त्यहाँ चाहिँ नि जलेश्वर जस्तो नहोस् है, हामीले त्यस्तो नगरौँ है, सबैलाई चाहिँ म अनुरोध गर्दै मेरो।
नापि कार्यालय यहाँ बर्दिवासमा आउँदा अहिले हामी धेरै खुसी भएको छौँ। सबभन्दा बढी हाम्रो व्यापारी साथीहरू पनि खुसी भएको छन्। र म नापि कार्यालयलाई के भन्न चाहन्छु भनेदेखि अब यहाँ जुन कार्यालय सुचारू हुन्छ त्यो कार्यालय चाहिँ जलेश्वरकै जस्तो भद्रगोल तरिकाले नहोस्, यहाँ चाहिँ एउटा सिस्टम बनाएर यो कार्यालय यहाँ सञ्चालन होस् भन्ने।
यसमा हाम्रो पत्रकार भाइलाई धेरै धेरै धन्यवाद। नापि कार्यालय आउनुमा आज हाम्रो पहिलो जित भएको जस्तो लागेको छ। म चाहिँ उद्योग वाणिज्य सङ्घको सचिव ज्ञानु बस्नेत। हामीले यो धेरै सङ्घर्ष गऱ्यौँ, धेरै लडाइँ खेल्यौँ, आफ्नै देशमा बसेर आफै चाहिँ नि लडिरहनु पर्ने स्थितिबाट आज धेरै प्रगति गरेको अनुभव भइरहेछ। यहाँका चाहिँ नि हाम्रा यो बेलका चाहिँ नि सम्पूर्ण चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कष्टको साथ एउटा चाहिँ नि आदि उहाँ आदि यहाँ भएको चाहिँ नि कामलाई एकै ठाउँमा चाहिँ नि ल्याएर एउटै चाहिँ नि ठाउँबाट काम सञ्चालन हुन पाउँदा आजको मितिबाट चाहिँ नि जस लडाइँ त नभनौँ तर चाहिँ नि वास्तवमा यो लडाइँ जिते जस्तै अनुभूति लागिरहेछ मलाई। हामी उद्योग वाणिज्य सङ्घ टिम र बर्दिवासका व्यवसायहरूले बर्दिवासको हितमा हुने सबै कामहरूमा अलिकति पनि एक इन्ची पनि तलमाथि नरहिकन हामी चाहिँ नि जनताको व्यापारीको सेवा गर्न चाहन्छौँ। सेवामै जिन्दगी बिताउने इच्छा पो भइरहेछ अहिले त झन्।